बेलायतले गरेको त पैसाको भेदभाव हो, पे र पेन्सन सँगै लड्या छ। एकजना गोरा मऱ्यो भने उसले जति पाउँछ त्यसको धेरै कम प्रतिशत मात्र गोर्खालीले पाउँछ। मर्ने बेलामा, लड्ने बेलामा सँगै, पाउने बेलामा फरक। त्यो भेदभावलाई हामीले उठाएका हौँ। यहाँको भूतपूर्व सैनिक सङ्गठनहरूले पनि उठाएको कुरा हो। हामीले पनि एज ए पार्लियामेन्टेरियन र ह्युमन राइट एक्टिभिस्ट हामीले उठायौँ। यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि लग्यौँ। भन्दाखेरि यो अब इस्ट्याब्लिस भएको छ र मुख्य रूपले 1947को गोर्खा भर्ती सम्बन्धी त्रिदेशीय सम्झौता जुन भयो भारत, बेलायत र नेपालको बिचमा, त्यो किन गर्यो भन्दाखेरि भारत स्वतन्त्र हुने भएपछि उनीहरूले सम्पत्ति मात्र बाँड्ने होइन, गोर्खालीलाई बाँडचुँड गरे। 4 बटालियन बेलायतले लग्यो, 4 रेजिमेन्ट, 6 रेजिमेन्ट भारतमै छोड्यो र त्यसको एरेन्जमेन्टको लागि चाहिँ त्यो सम्झौता भएको। र अनि कतिपय कुरामा इन्डियन गोर्खाजलाई भन्दा बढी नदिने भन्ने उनीहरूको समझदारीले गर्दाखेरि धेरै बिग्रिएको छ। अहिले पनि पैसा आउँछ, त्यो पैसा चाहिँ नि रिजर्भ ब्याङ्क अफ इन्डियामा जम्मा हुन्छ पाउन्ड, नेपालीलाई त्यो आइसी र मात्र दिन्छ। यहाँ उहाँ डाइरेक्टली चाहिँ पाउन्ड जम्मा गरिदिए भए हुन्थ्यो नि, उसको परिवार छ आफ्नो। आजकल त पाउन्डको पनि एकाउन्ट ब्याङ्कमा राख्न पाउँछ नि, त्यो फेसिलिटी पनि छैन। अनि यो सम्पत्ति जस्तै बाँडफाँड गर्ने गर्यो हो, त्यसैले 47को ट्रिटी हो। तर 47को ट्रिटीको भ्यालिडिटीको प्रश्न बेलायतमै पनि उठ्या छ र नेपालले पनि उठाउनु पर्ने हो। र अब अस्ति हाम्रो प्राइम मिनिस्टर ओलीजी बेलायत जाँदाखेरि त्यो बेला अब त्रिपक्षीय सन्धि होइन, द्विपक्षीय गरौँ समानताको आधारमा भनेर कुरा त उठाएर आउनुभयो। गएपछि त खारेज भयो त्रिपक्षीय सन्धि, भन्नु सक्नुपर्ने भन्नु सक्नु भएन, तर उठाउनु भएको छ। के चाहिँ नि नैतिक समर्थन आयो, व्यावहारिक रूपले चाल्नुपर्ने राज्यले त्यो कदम चाल्न सकेका देखिया छैन। त्यहीँनिर कमजोरी छ हाम्रो सरकार। म संसदको सदस्य र परराष्ट्र तथा मानव अधिकार समितिको सभापति, यो विषय त्यहाँ पनि उठ्यो। त्यसपछि यसको डिटेल अध्ययन गराएर सरकारलाई प्रतिवेदन बुझाउने र समानता पे र पेन्सनको समानताको लागि हामीले समानै हुनुपर्छ भनेर सिफारिस संसदको तर्फबाट गरायौँ। त्यो पास गरेर संसदमा फुल हाउसमा हामीले पेस गऱ्यौँ। यसै त्यो बेला लाग्यो अब। त्यसपछि त्यो बेलाको नै गेसो आन्दोलन बढाएको थियो। गेसोको नेतृत्वमा हामीहरू बेलायतको हाइकोर्ट मुद्दामा पनि गइदियौँ र त्यहाँका राजनीतिक क्षेत्रमा, त्यहाँको सञ्चार क्षेत्रमा लबिङ गर्ने काममा पनि साथ दियौँ। त्यति मात्र होइन, जेनेवामा गएर मानव अधिकार आयोगमा पनि यो विषयलाई राख्यौँ। दक्षिण अफ्रिकाको दरबारमा जातीय भेदभाव विरुद्धको अन्तर्राष्ट्रिय सम्मेलनमा पनि पुगेर यो गोराहरूबाट गोर्खालीहरूमा भेदभाव छ भन्ने कुरा उठायौँ। राज्यको 3 अङ्गमध्ये एउटा संसदले, व्यवस्थापिकाले यो कुरालाई प्रस्तुत गर्यो, लियो अनि सरकारले पनि त्यो रिपोर्टलाई आधार बनाएर कुराहरू उठाएको छ, तर टुङ्ग्याउन सकेका छ देखिँदैन। उता सिङ्गापुरलाई पुलिस चाहियो भन्यो, ब्रिटिसले नै एक किसिमले पठाइदिएको छ र त्यहाँ पनि झन् डिस्क्रिमिनेसन छ। किन भन्दाखेरि उमेर पुगेपछि फर्काइदिने, त्यहाँ बस्नै नदिने, र म पढ्न पनि पुरा रूपले नदिने, यस किसिमका धेरै डिस्क्रिमिनेसन छ। ब्रुनाईले चाहियो भन्यो, एक बटालियन गोर्खा पठाएको मात्र होइन, भूतपूर्व गोर्खाहरूको एउटा अलग बटालियन गठन गरिकन ब्रुनाईमा पनि छ। मलेसियामा त जमानामा कम्युनिस्ट गुरिल्ला दबाउनलाई पठाएर नेपाल गोर्खालीको इतिहासमा, नेपालीहरूकै इतिहासमा पहिलो आइमाई बन्दुक बोकेर सुरक्षाकर्मी भएको उसमा हो। मलेसियामा कम्युनिस्ट हुँदाखेरि गोर्खा परिवारका बुहारी र छोरीहरूलाई रिक्रुट गरिकन त्यो चिठी पत्र बोलीहरू महिलाले गुरिल्लाले ओसार्ने रहेछ। त्यो खानतलासी गर्न त्यहाँको मुस्लिम महिलाहरूले हिचकिचाउने भएको हुनाले गोर्खाली महिलाहरूको सुरक्षाकर्मीको पहिलो सुरुवात मलेसियामा भएर रहेछ। नेपाल सरकारले न्युट्रल जस्तो रोल खेल्छ। आफ्नो गोर्खालीहरूको जायज माग भएपछि न्युट्रल होइन, उसको त्यो माग पुरा गर्नलाई पक्ष साथ दिएर लाग्नुपर्ने, त्यसमा सरकारको कमजोरी छ, नम्बर 1। नम्बर 2 चाहिँ के छ भन्दाखेरि यसपालि चाहिँ नि अब द्विपक्षीय गरौँ भन्यो, त्रिपक्षीयलाई खारिज गरौँ भनेको छ प्राइम मिनिस्टरले, तर त्यो पनि लेगलले उठाएको छैन। अहिले नै हो राइट टाइम, किनकि अहिले जुन नयाँ प्राइम मिनिस्टर बेलायतमा आएको छ, त्यो पहिले मेयर हुँदाखेरि गोर्खालीहरूको आन्दोलनको पक्षमा आएर पढेको थियो। यसैले यहाँको पनि द्विपक्षीय सन्धि गरौँ भन्ने, त्यहाँको पनि पहिले पार्टिसिपेट गरिसके, यहाँ जस्तो त हुँदैन होला, एकचोटि बोलिसकेपछि अहिले सरकारमा पुगेपछि कार्यान्वयन गर्ला। यो मौकामा घचघच्याएर हामीले टेबलमा नेपाल सरकारले कुरा गरेर समानताको नयाँ सन्धि गरे हुन्छ।